नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, धेरै नेपालीले मनाउने चाड मध्ये एक हो माघे संक्रान्ति। हिन्दू धर्मावलम्बीले यसलाई माघे संक्रान्ति अर्थात् मकर संक्रान्तिका रूपमा मनाउने गर्दछन्। थारू समुदायले माघीको रूपमा र मगर समुदायले माघे संक्रान्तिका रूपमा मनाउँछन्। यो पर्वमा समुदाय अनुसार प्रचलित विभिन्न परिकार छन्। यद्यपि सहरी क्षेत्रमा माघे संक्रान्तिको महत्त्वपूर्ण परिकार हो चाकु। माघे संक्रान्ति यसलाई विभिन्न नामले पुकार्ने गरिन्छ, जस्तै मकर संक्रान्ति, माघी, माघे संक्रान्ति आदि इत्यादि, जुन माघ महिनाको पहिलो दिनमा पर्दछ। माघे संक्रान्तिका दिनबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले नै मकर संक्रान्ति भनिएको हो भन्ने भनाइ पनि रहिआएको छ। माघे संक्रान्तिका दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भन्दो र मकल सहितको सिधा दान गरेमा विशेष प्राप्त हुने र उक्त फल आफूले खाएमा शरीर पोसिलो हुनुका साथै रोग व्याधि नलाग्ने कुराको उल्लेख भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धुमा उल्लेख गरेको पाइन्छ। माघे संक्रान्तिका दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भन्दो र मकल सहितको सिधा दान गरेमा विशेष प्राप्त हुने र उक्त फल आफूले खाएमा शरीर पोसिलो हुनुका साथै रोग व्याधि नलाग्ने कुराको उल्लेख भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धुमा उल्लेख गरिएको छ। त्यस्तै माघे संक्रान्तिलाई भन्दै काठमाडौँ उपत्यकामा विभिन्न जिल्लाबाट उत्पादन भएको तरुल भित्रिने गर्दछ, जसमा नवलपरासी, मकवानपुर, धादिङ, सिन्धुली, गोर्खा, पाल्पा, अर्घाखाँची, चितवन, काभ्रेपलाञ्चोक र नुवाकोटका तरुलहरू पनि काठमाडौँमा माघे संक्रान्तिका लागि बिक्री हुने गर्दछन्। दर्शकवृन्द, यस वर्ष पनि माघे संक्रान्तिमा टोखाका चाकु उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ भयो। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि बन्ने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात भएका कारण यसको खपत पनि बढी हुने गरेको छ। पछिल्लो समय अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायत देशमा समेत चाकु निर्यात हुन थालेपछि चाकुको माग बढ्दै गएको हो।
माघे संक्रान्ति नजिकिएसँगै यतिबेला टोखाका चाकु उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। माघे संक्रान्तिमा चाकुलाई विशेष खानेकुराको रूपमा लिने गरिन्छ। सखरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। त्यही परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो परेको छ। माघे संक्रान्तिको दिन चाकु खाने प्रचलन रहेकाले यसको खपत पनि बढी हुने गर्दछ। काठमाडौँको टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेका छन्। टोखाका चाकु पछिल्लो समय अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायत देशमा समेत निर्यात हुन थालेको छ। चाकुको गुणस्तर मापदण्ड सबै पूरा गर्न नसक्दा विदेशमा निर्यात गर्न समस्या भइरहेको टोखा चाकु संरक्षण समितिका उपाध्यक्ष बुद्ध श्रेष्ठ बताउँछन्। सीमित चाकु उद्यमीहरू भएकाले आम्दानी भन्दा पनि माघे संक्रान्तिमा जनतालाई सहज मूल्यमा पाउने गरी व्यापार गरिरहेको उनको भनाइ छ।
हामीले चाहिँ अब चाकु चाहिँ बनाउने परम्परागत शैली रूपमै बनाइरहेका छौँ, हैन। अनि 2-4 वर्ष अगाडिदेखि नै अहिले चाहिँ अब किनभने मेसिनरी सामान पनि हल्का रहेर आधुनिक तरिकाले पनि हामीले चाहिँ बनाइरहेका छौँ। परम्परागत चाकु चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ मेसिन मात्र आधुनिक भयो, तर चाहिँ जति पनि अहिले 75% सामानहरू बनाउने भनेको हामीले चाहिँ परम्परागत शैलीबाटै बनाइरहेका छौँ।
टोखाकै चाकु उद्यमी सन्तमाया श्रेष्ठले माघे संक्रान्तिका लागि आवश्यक चाकु बनाउन भ्याइ नभ्याइ भएको बताउँछिन्। विगतका वर्षहरूभन्दा यो वर्ष चाकुको व्यापार राम्रो रहेको र अन्य समयमा पनि माग अनुसार चाकु बनाइने कामलाई निरन्तरता दिने उनको भनाइ छ।
भ्याइ नभ्याइ नै छ यो माघे संक्रान्तिलाई। 1.5 महिना भयो, 18 गतेदेखि, मङ्सिर 18 गतेदेखि सुरु गरेको 1.5 महिना भयो अहिले। ठिकै छ। अब 13वटा 14वटा कम्पनी छ, सबैजनाले उत्पादन गरिरहेछन्। अनि अहिलेसम्म ठिकै छ, राम्रै छ व्यापार। अब यस्तो सामान अब हामीले उत्पादन गऱ्यौँ, अब धेरैजनाले बनाउनु भएको छ, अनि त्यही भएर बिक्न त बिक्छ। अस्ति अस्ति चाहिँ अलिक गाह्रो थियो, अहिले त भ्याइ नभ्याइ छ।
अर्का चाकु उद्यमी कृष्णलाल श्रेष्ठ चाकु बनाउने काम गरेको 4 पुस्ता भएको बताउँछन्। टोखाका चाकु उद्यमीहरूले बनाएको चाकु बिक्री नभएको भन्ने अहिलेसम्म रेकर्ड नभएको उनको भनाइ छ। विगतमा काठमाडौँ, भक्तपुर र ललितपुरमा धेरै चाकु खपत हुने गरे पनि पछिल्लो समय उपत्यका बाहिर र विदेशबाट पनि माग आउने गरेको उनको भनाइ छ।
4 पुस्ता भयो, खै अहिलेसम्म त भ्याएको नै छैन, राम्रै छ। बनाएदेखि अहिलेसम्म हाम्रो चाकु कहिले पनि बाँकी हुँदैन। अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, नारायणघाट, त्यो झापा, त्यो त सबै ठाउँमा जान्छ। यो भक्तपुर र यो काठमाडौँमा त धेरै जस्तै नै जान्छ। उतातिर अलिअलि अहिले चाहिँ अस्ट्रेलियामा जाँदैन, यो उता गर्मी, हामी यतातिर गर्मी र उता जाडो भएपछि जान्छ।
माघ 1 गते मनाइने माघे संक्रान्ति पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
माघे संक्रान्तिका लागि काठमाडौँको विभिन्न स्थानमा तरुल किनबेच गर्नेहरूको भिड लाग्ने गर्दछ। हरेक वर्ष जस्तै यस वर्ष पनि काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजार, बल्खुको तरकारी बजार लगायतका बजारमा तरुल व्यापारीहरूलाई तरुल बेच्न भ्याइ नभ्याइ भएको थियो। तरुलमा पौष्टिक तत्त्व पाइने र शरीरमा ताप पैदा गर्ने भएकाले स्वास्थ्यका लागि समेत यसलाई लाभदायी मानिन्छ।
नेपालीहरूको प्रमुख चाड माघे संक्रान्तिका लागि बजारमा तरुल व्यापारी व्यस्त देखिएका छन्। उपभोक्ताहरू पनि तरुल किन्न व्यस्त देखिन्छन्। माघे संक्रान्तिलाई कन्दमूल खाने चाडको रूपमा पनि लिइन्छ। पुस महिना अत्याधिक जाडो हुने भएकाले माघमा तरुल लगायतका खानेकुराले ताप पैदा गर्ने जनविश्वास छ। शरीरमा भएको चिसोलाई हटाउन र चिसोबाट बच्नका लागि पुसमा पकाएर माघमा खाने प्रचलन रहिआएको छ। यसलाई पुस पाक्य माघ खाक्य पनि भन्ने गरिन्छ। जाडोमा लाग्ने रुगा, खोकी जस्ता स्वास्थ्य समस्याका कारण मानिसको प्रतिरक्षा क्षमता घट्ने र त्यसलाई बढाउन तरुल उपयुक्त हुने पोषणविद बताउँछन्। त्यस्तै यसले शरीरमा क्यालोरी बढाउनका साथै शरीरमा ताप पैदा गर्छ। माघे संक्रान्तिको अघिल्लो दिन काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजारमा तरुल किनबेच गर्नेहरूको भिड लागेको छ। काठमाडौँका तरकारी बजारमा विभिन्न थरीका तरुल अहिले बिक्री वितरण भइरहेको छ। काठमाडौँ उपत्यकामा मुख्य गरी सर्लाहीमा उत्पादन भएको तरुल भित्रिने गर्दछ। साथै नवलपरासी, मकवानपुर, धादिङ, सिन्धुली, गोर्खा, अर्घाखाँची लगायतका स्थानहरूबाट पनि तरुलहरू काठमाडौँमा माघे संक्रान्तिका लागि बिक्री हुने गर्दछन्। नेपाली किसानले धेरै थरीका तरुल खेती गर्दछन्, जसमध्ये घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुढे तरुल, पत्ताले तरुल अहिले बजारमा बिक्रीका लागि राखिएको देख्न सकिन्छ।
के छ त, राम्रै गरेर बस्नु भएको छ त।
माघे संक्रान्तिमा तरुलसँगै पिडालु, सखरखण्ड पनि खाइन्छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार आइतबार तरुल 60 देखि 70 रुपैयाँ प्रति केजी, पिडालु 70 देखि 80 रुपैयाँ प्रति केजी र सखरखण्ड 70 देखि 80 रुपैयाँ प्रति केजीमा बिक्री भएको छ। ज्योतिषीय दृष्टिकोणमा पनि माघ महिनाको 1 गते अर्थात् सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन हुँदा यो दिनलाई माघे संक्रान्ति वा मकर संक्रान्ति पनि भन्ने गरिन्छ। वर्षौंदेखि माघे संक्रान्तिलाई हर्षोल्लासका साथ मनाइँदै आइरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, माघे संक्रान्तिमा चाकु खाने प्रचलन रहेकाले माघे संक्रान्तिमा चाकुको खपत पनि बढी हुने गर्दछ।
यस संक्रान्तिमा खपत हुने चाकुको माग धान्नको लागि चाकु बनाउन भ्याइ नभ्याइ भएको टोखाका चाकु उद्यमीहरूले बताएका छन्। काठमाडौँको टोखामा 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेको उद्यमीहरू बताउँछन्। उद्यमीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे संक्रान्तिमा यसको बढी माग हुने गरेको उनीहरूको भनाइ छ। चाकुको खपत बढी हुने गरेको भए पनि व्यवसायीहरूले विगतका वर्षको जस्तो चाकुको मूल्य नबढाएका बताए। चाकु परम्परागत रूपमा नै बनाउने भए पनि पछिल्लो समय आधुनिक मेसिनको पनि प्रयोग हुन थालेकोले सहज भएको व्यवसायीहरूको भनाइ छ। यता नेवागुठी टोखाको आयोजनामा माघे संक्रान्ति पर्वको अवसर पारेर आगामी माघ 1 गते चाकु दिवस तथा बृहत सांस्कृतिक तथा सम्मान कार्यक्रम गर्ने भएको छ। नेवागुठी टोखाका अध्यक्ष रमेश नापितले टोखाको ऐतिहासिक परम्परालाई जोगाइराख्न महत्त्वपूर्ण योगदान गर्ने विशिष्ट व्यक्तिलाई नगद पुरस्कार सहित सम्मान गर्न लागि जानकारी दिएका छन्। नेवागुठीले लामो समयदेखि टोखाको परम्परागत बाजालाई संरक्षण गर्दै आएको समूहलाई नगद 50,000 रुपैयाँ समेत सम्मान गर्न लागेको छ। यस्तै टोखाको मौलिक हस्तकलाको संरक्षण गर्ने दुई व्यक्तिलाई रु 25-25 हजार नगदसहित सम्मान गर्न लागेको छ। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।